नमस्कार आदरणीय दर्शक, यतिखेर हामी विशेष कुराकानीमा छौँ, विशेष संवादमा छौँ र प्रत्यक्ष प्रसारणमा छौँ। नेपाल कम्युनिस्ट पार्टीभित्र यतिखेर अब फेरि पनि सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिसकेपछि कसलाई प्रधानमन्त्री बनाउने भन्ने बारेमा बहस जारी छ। बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली समूहको बैठकमा चाहिँ सबै पार्टीसँग कुराकानी गरेर निर्णय गर्ने भनेर अहिले भर्खरै बैठकको ताजा अपडेट बालुवाटारबाट हामीले प्राप्त गरेका छौँ। आज प्रधानमन्त्रीले स्थायी समितिको बैठक बोलाउनु भयो, मन्त्रीहरूसँग पनि बिहानदेखि प्रधानमन्त्रीले छलफल गर्नुभएको छ। अब प्रधानमन्त्रीले कस्तो कदम चाल्नुहोला त्यतातिर सबैको ध्यान केन्द्रित भएको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष चर्चा परिचर्चा र बहस गर्दैछौँ भने पेरिस डाँडामा यतिखेर प्रचण्ड माधव कुमार नेपाल समूहको बैठक जारी छ, स्थायी समितिको बैठक जारी छ। 4 बजे संसदीय दलको बैठक बोलाइएको छ भने नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रचण्ड र माधव कुमार नेपालले भेटेर अब संयुक्त रूपमा मिलेर जानुपर्छ भनेर प्रस्ताव राखेको बुलनीले कण्ठले हामीलाई जानकारी दिएको छ। त्यहाँबाट भर्खरै हामीले सूचना प्राप्त गरेका छौँ। शेरबहादुर देउवालाई प्रधानमन्त्री मानेर जान प्रचण्ड माधव कुमार नेपाल तयार भएको हो त? यसबारे पनि आजको कार्यक्रममा हामी विशेष खुलासा गर्दैछौँ। यतिखेर हाम्रो बिचमा केपी शर्मा ओली समूहका नेता हुनुहुन्छ महेश बस्नेत। तपाईँलाई म यो विशेष संवादमा स्वागत गर्न चाहन्छु, जनता जान्न चाहन्छन् कार्यक्रममा।
हजुर, धन्यवाद ऋषि।
महेश, अब सर्वोच्च अदालतको निर्णय आइसकेपछि प्रधानमन्त्रीलाई ठुलो धक्का लाग्यो नि केपी शर्मा ओलीलाई त।
प्रधानमन्त्रीलाई धक्का लागेको छैन। प्रधानमन्त्रीले जनता नै सर्वोपरि शक्ति हुन् र जनताको म्यान्डेट लिएर वर्तमान गतिरोधका अन्त्य गर्ने जुन परिकल्पना गरेर निर्वाचन घोषणा गर्नुभएको थियो, त्यो प्रक्रियालाई सर्वोच्च अदालतले अस्वीकार गरेको हो। यसले प्रधानमन्त्रीको राजनीतिक अभियानलाई, कुनै पनि अभियानलाई यसले धक्का दिएको छैन।
तर प्रधानमन्त्री अब राजीनामा दिएर बालकोटमा गएर बस्ने वातावरण त सिर्जना भयो नि त। अदालतको निर्णय आइसकेपछि, संसद पुनर्स्थापना भइसकेपछि त महेशजी
भएन, यो नैतिक विषय होइन, यो राजनीतिक विषय हो। राजनीतिक विषय भएको हुनाले यो चाहिँ आज प्रचण्ड कमरेड र माधव कमरेडले विजय जुलुस गरेर लड्डु खान पर्ने परिस्थिति पनि होइन। उहाँले के बुझ्नु भएको छ मलाई थाहा छैन।
खाइरहनु भएको छ उहाँहरूले त लड्डु प्रत्येक दिन, आज पनि खानु भएको छ, आज पनि विजय जुलुस भइरहेको छ जताततै।
खाइरहनु भएको छ, त्यो लड्डु चाहिँ भोलि पर्सिदेखि नै तितो भइहाल्छ।
कसरी तितो हुन्छ भन्नुहोस् त? जसरी
तपाईँले अघि भूमिका बाँध्ने क्रममै भन्नुभयो, अब केपी ओलीलाई हटाएर नयाँ प्रधानमन्त्रीको खोजीमा उहाँहरू हिँड्न थालिसक्नुभयो र आज उहाँहरू बुढानीलकण्ठ पुग्नुभयो। अब भोलि पर्सि कता कता पुग्नुहुन्छ। मूलत कम्युनिस्ट आन्दोलनले 70 वर्ष पछाडि प्राप्त गरेको उपलब्धिलाई समाप्त गर्ने र कम्युनिस्ट सरकारलाई ढालेर अरू शक्तिलाई स्थापित गर्ने जुन उहाँहरूको योजना थियो, त्यो योजना पुरा भयो भन्ने सन्दर्भमा भोज खानुभएको र विजय जुलुस गर्नुभएको भने त म जान्दिनँ, तर उहाँले विजय जुलुस गराउनु पर्ने परिस्थिति म देख्दिनँ। किनभने यो फैसला पछाडि,
लोकतन्त्रको दिग्विजय भयो रे माधव कुमार नेपाल र प्रचण्डले भन्नुभएको छ। केपी शर्मा ओलीले त हाम्रो देशमा सिस्टम समाप्त पार्नको लागि संविधान सङ्कटमा पार्नुभयो, मध्यावधिको निर्वाचनको घोषणा गरेर, संसद विघटन गरेर।
यो फैसला होइन, मैले टुङ्ग्याएँ, यो फैसला पछाडि प्रचण्ड र माधव नेपाल यो मुलुकको प्रधानमन्त्री बन्ने कुनै बाटो खोलेको, ढोका खोलेको, उहाँहरूले केपी ओलीको विरुद्ध उहाँहरूको पक्षमा बहुमत प्राप्त गर्न सकेको स्थिति म देख्दिनँ। अब लोकतन्त्र चाहिँ पुनर्स्थापना भयो, पुनरागमन चाहिँ फर्क्यो भनेर जुन तर्क कुतर्क गरिरहनु भएको छ, त्यो चाहिँ नि प्रचण्ड कमरेड र माधव कमरेडको सत्ता लिप्सालाई पुरा हुन नसकेको पीडा बोध हो र कतिपय शक्तिहरू नेपाल कम्युनिस्ट पार्टीलाई धुधा जुधा पार्न चाहन्थे र यो मुलुकमा नेपाल कम्युनिस्ट पार्टीलाई समाप्त गर्न चाहन्थे र पार्टी विभाजन चाहन्थे। त्यो मिडिया मार्फत प्रकट भएको थियो, त्यो नागरिक समाज मार्फत प्रकट भएको थियो, त्यो चाहिँ मानवाधिकार कर्मीहरू मार्फत प्रकट भएका थिए। ती शक्तिहरूले गरेको व्याख्या हो। यो व्याख्या आम जनताले स्वीकारेका छन्। यदि आम जनताले यो व्याख्या स्वीकारेका थिए भने केपी ओलीको पक्षमा यति धेरै लहर र देशभरि केपी ओलीको पक्षमा यति ठुला सभाहरू, कार्यक्रमहरू, भेलाहरू हुन्थेनन्।
तर अहिले त प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा जनता देखिएन नि। जनता त संसद विघटनपछि प्रधानमन्त्रीले जसरी कदमहरू चाल्नुभयो त्यसको विपक्षमा देखिए। संसद पुनर्स्थापना भइसकेपछि यतिखेर बहस सुरु भएको छ नि त।
जनता केपी होइन, समस्या यही हो। होइन, खास
प्रधानमन्त्रीले हार्नुभयो, जनताले जिते।
त्यो त मूल समस्या यही हो, बुझाइको समस्या। जनता केपी ओलीको पक्षमा थिएनन् भने मुलुक निर्वाचनको पक्षमा जान्थ्यो। जब देशभरि केपी ओलीका सभाहरू भयङ्कर भए, हामीले गरेका मोटरसाइकल र्यालीहरू इतिहासका ब्रेक तोड्ने खालका भए, हाम्रा युवा परिचालनहरू त्यो ढङ्गले आए, त्यस पछाडि मुलुक निर्वाचनको दिशामा नजाने परिस्थिति बन्यो। र अहिले पनि म चुनौती दिन चाहन्छु, साँच्चीकै लोकतन्त्रमा विश्वास गर्ने हो भने जनताबाट जोखौँ। अब क्षणिक हारजितको कुरा छ, 52 सालमा मनमोहन अधिकारी हारेका होइनन् र अदालतबाट, मनमोहन हारे त नेपाली जनताको मनमुटुबाट। आज पनि मनमोहन अधिकारी नेपाली जनताको मनमुटुमा सबभन्दा धेरै बास गरेका नेतामध्येमा पर्छन्। त्यसो भएको हुनाले यो केपी ओलीको हार र प्रचण्ड माधव नेपालको जित भनेर कोही साथीहरूले रातो अबिर लाएर सडकमा निस्केको छ भने त्यो के अरे बाँदरको कता लगाएको रातो अबिर जस्तो मात्रै हो।
होइन, सडकमा त आइसक्यो त मान्छे। केपी शर्मा ओलीको विरुद्धमा तपाईँले हेर्नु भएको छैन, आज दिनभरि देशभरि नै जुलुस प्रदर्शन भइरहेछ, विजय जुलुस।
होइन, के उपलब्धि हो
प्रचण्ड माधव नेपालले भन्नुभएको छ हाम्रो जित भयो, जनताको जित भयो, केपी शर्मा ओलीले हार्नुभयो, अब उहाँको राजनीति भविष्य समाप्त भयो।
ल अब जनताको जित भयो, अब के हुन्छ त? अब प्रचण्ड माधव कमरेडहरूका सांसदहरू को को थपिनुभयो अथवा प्रचण्ड माधव कमरेड फेरि प्रधानमन्त्री कसरी बन्नुहुन्छ, काङ्ग्रेसलाई उहाँले कसरी साथ लिनुहुन्छ, जनता समाजवादी पार्टीलाई कसरी साथ दिनुहुन्छ। अब अविश्वासको प्रस्तावमा उहाँहरूको उम्मेदवार को, जुलुस त सजिएको छ, जुलुसले सजाउने नेता को हो त, दुलाको हो त, अब कसलाई माला लगाइदिनुहुन्छ? वरमाला अब देउबा कमरेडले लाउनुहुन्छ कि देउबाजीले, अथवा चाहिँ नि बाबुरामले लाउनुहुन्छ कि होइन? देउबा र बाबुरामले
माधवका नेपाललाई लगाउने सुरसार छ अरे त प्रचण्डको,
त्यो त माधव कमरेडलाई प्रचण्डले कसरी लाउनु होला, अब त्यो त मलाई लाग्दैन, त्यो सम्भावना देख्दिनँ। अनि प्रचण्डले लाएर मात्रै परिस्थिति अनुकूल हुन्छ कि हुँदैन, कङ्ग्रेसको समर्थन कसरी प्रकट हुन्छ, रामचन्द्र पौडेललाई राष्ट्रपतिको चाहिँ नि आश्वासन दिनुभएको छ, झलनाथ खनाललाई राष्ट्रपतिको आश्वासन दिनुभएको छ, अब राष्ट्रपति कसरी चेन्ज गर्नुहुन्छ, राष्ट्रपति चेन्ज गर्नलाई माग्यो प्रस्ताव ल्याउने नैतिक आधार उहाँहरूसँग छ कि छैन, दुई तिहाई उहाँहरूसँग छ कि छैन भने यो सबै
तर माओवादीको प्रस्ताव त दर्ता गर्ने रे, अब राष्ट्रपतिलाई त जसरी पनि हटाउने रे,
कपोल कल्पित कुरा हो। आज केपी शर्मा ओलीसँग मोर देन 90 सांसदहरू छन् र त्यो भनेको छन्, केपी ओलीसँग 90 जनाभन्दा बढी सांसदहरू छन् र त्यो सांसदहरू चर्चा र हल्लाको कुरा यदि त्यस्तो थियो भने नेकपाभित्रको अविश्वासको प्रस्ताव संसदीय दलमा आउँथ्यो।
त्यो सम्भव छैन। 90 जना सांसद छन् केपी शर्मा ओलीसँग, अहिले त 65 पनि छैन अरे बाहिर चर्चा भएको, प्रचण्डले भन्नुभएको।
केपी ओलीसँग बहुमत हुने स्थिति भएको हुनाले त्यो संसदीय दलमा आएन र संसद सचिवालयमा गयो। त्यसो भएको हुनाले केपी ओलीसँग अहिले पनि 90 सांसद छ। नेकपा विभाजित हुँदा पनि प्रमुख प्रतिपक्षी नेकपाकै विभाजित शक्ति हुन्छ र कङ्ग्रेससँगको सहकार्य बिना अब यो मुलुकमा कुनै नयाँ घटनाक्रम विकास हुने, नयाँ समीकरण बन्ने म देख्दिनँ। अब राजनीति कङ्ग्रेसको जिम्मामा लगाएर हामी सबैलाई पुनर्स्थापना गराएर सर्वोच्च अदालतले जे फैसला गरेको छ त्यसमा प्रचण्ड र माधव नेपालले लगाएको अबिर भनेको त्यो चाहिँ त्यो क्षणिक खुसियाली हो, त्यसको त्यो लङ लास्ट हुँदैन।
होइन, मलाई एउटा कुरो बताउनुहोस् न, अहिलेको अवस्थाको कुरा गर्दा तपाईँले भन्नुभयो संसद पुनर्स्थापना पछि सबैभन्दा बढी घाटा केपी शर्मा ओलीलाई भएको छ, त्यो कुरा तपाईँ स्वीकार्नुहुन्छ राजनीतिमा, किनभने उहाँले जनताको सामु जान पाउनु भएन र प्रधानमन्त्रीको कदमलाई असंवैधानिक भन्यो अदालतले।
छैन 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 छैन।
अब प्रधानमन्त्रीको हात खुट्टा बाँधिदिएको छ, प्रधानमन्त्रीले कहिले पनि संसद विघटन गर्न पाउनुहुन्न। सुन्नुहोस्,
संसद पुनर्स्थापना पछाडि हामी जेठ 5 गतेको परिस्थितिमा फर्केका छौँ, के अरे पुस 5 गतेको परिस्थितिमा फर्केका छौँ। पुस 5 गतेको परिस्थिति के थियो भने केपी शर्मा ओलीलाई नेकपाको संसदीय दलबाट विभिन्न कमिटीहरूबाट जबरजस्ती गल हत्याउने निर्णय गर्ने र संसदीय दलमा बहुमत पुग्ने स्थितिको नभइसकेपछि त्यो क्यालकुलेसनको आधारमा संसद सचिवालयमा अविश्वास प्रस्ताव दर्ता गरेर कङ्ग्रेसभित्रको पनि रामचन्द्र पौडेलहरू र जनता समाजवादी पार्टीको पनि बाबुराम भट्टराई र उपेन्द्र यादवहरूसँग साँठगाँठ गर्ने प्रचण्डहरूका योजना थिए र संयुक्त आन्दोलनका नाममा के का नाममा उहाँका कार्यालयमा उहाँहरू धाइरहनु भएको थियो। अब त म के परिस्थिति देख्छु भने यो संसद पुनर्स्थापना पछाडि नेपालको राजनीति एउटा अस्थिरताको दिशामा गयो र कङ्ग्रेसभित्र जनता समाजवादी पार्टीभित्र पनि विभाजनका झिल्काहरू देखिन थाले र कमरेड प्रचण्डहरूले नेकपामा बालेको यो विभाजनको झिल्को चाहिँ ती दलहरूतिर पनि जानेर मुलुक चरम निराशामा, चरम एउटा चाहिँ नि अस्थिरतामा र कुशासनमा जाने एउटा खतरा देखिएको छ, जो चाहिँ 52 सालदेखि 62 सालसम्म मनमोहन अधिकारीको लोकप्रिय सरकारले गरेको संसद विघटनको प्रक्रिया अवरोध भएपछि जो भएको थियो त्यता जाने खतरा छ। त्यसो भएको हुनाले हामीले बुद्धि विवेकपूर्ण ढङ्गले यो कुरालाई टुङ्ग्याउनुपर्छ र त्यो दिशामा मुलुकलाई जान दिन हुँदैन र सुझबुझपूर्ण ढङ्गले लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा उभिनुपर्छ।
त्यसमा केपी शर्मा ओलीसँग विकल्प के छ? 1 2 3 राजीनामा दिएर बस्ने कि अविश्वासको प्रस्ताव फेस गर्ने कि नेपाल कम्युनिस्ट पार्टी फुटाएर 40% पुर्याएर नयाँ दल गठन गर्ने? बताउनुहोस् त। आज
केपी शर्मा ओली आउने जस्तोसुकै परिस्थितिले सामना गर्न तयार हुनुहुन्छ। उहाँ राजीनामा दिएर पिठ्यु फर्काएर हिँड्नुहुन्न।
राजीनामा नदिने, यत्रो दबाब छ, प्रधानमन्त्री राजीनामा दिनुपर्छ भनेर चौतर्फी रूपमा नैतिकताको आधारमा राजीनामा दिनुपर्छ।
उहाँले पिठ्यु फर्क यो कायरता यो होइन, यो
अदालतले हराइसकेपछि उहाँले त्यहाँ बस्न मिल्दैन कुर्सीमा, बालोटारमा।
कुनै दबाब, यो कुनै दबाब छैन। यो चाहिँ प्रचण्ड माधव कमरेडहरूले केपी कमरेडलाई हटाउनको निमित्त बहुमत पुर्याउने कुनै आधार नभइसके पछाडि नैतिकताको र राजीनामाको कुरा उठाउँदै केपी कमरेडले पिठ्यु फर्काएर जानु होला र त्यो ठाउँमा आफू जान पाइएला अथवा आफ्नो मान्छे लान पाइएला भनेर गराइएको एउटा प्रोपोगान्डा हो। केपी ओलीले हरेक कुरालाई सामना गर्नुहुन्छ। केपी ओलीको विरुद्ध अविश्वास प्रस्ताव आउने स्थिति पनि म देख्दिनँ। आउनको लागि उहाँले कसलाई सिँगार पटार गरेर भावी प्रधानमन्त्री घोषणा गर्नुहुन्छ त्यो पनि सम्भावना देख्दिनँ। प्रचण्डलाई घोषणा गर्दा कङ्ग्रेसको समर्थन रहन्छ कि रहँदैन? कङ्ग्रेसको नेतालाई घोषणा गर्नको लागि प्रचण्डहरूसँग त्यो नैतिक बल छ कि छैन कम्युनिस्ट आन्दोलन ध्वस्त पारेर काङ्ग्रेसको हातमा नेतृत्व सुम्पिन दिनको लागि, होइन? जनता समाजवादी पार्टीले बाबुराम भट्टराई र उपेन्द्र यादवको साथ लिएर अन्य नेताहरूको चित्त दुखाउनु भएको छ, त्यो परिस्थिति बन्छ कि बन्दैन? मलाई लाग्छ अब राजनीति एउटा गोल चक्करमा गएको छ र केपी ओलीको विरुद्ध बहुमत बनाउने स्थिति त बन्ला, तर केपी ओलीको विरुद्ध नयाँ प्रधानमन्त्री बन्ने स्थिति बन्दैन र नयाँ सम्भावना नभइसके पछाडि फेरि निर्वाचनको दिशामा मुलुक जाने स्थितितर्फ पो मुलुक जान्छ कि भन्ने लाग्छ।
त्यसमा केपी शर्मा ओलीलाई हटाएर नयाँ प्रधानमन्त्री मुलुकले पाउँदैन, अब त्यो सम्भावना छैन।
त्यो बडो जटिल छ।
कसरी जटिल छ?
अब कङ्ग्रेस र प्रचण्डको बिचको
शेरबहादुर देउवाले आजको दिनमा तपाईँहरूसँग सहकार्य गर्ने सम्भावना छ कि छैन?
ओली र देउवाको बिचमा सम्झौता हुन्छ हुँदैन?
बरु त्यो सम्भावना म देख्छु, बरु त्यो सम्भावना म देख्छु,
त्यो सम्भावनाको कुरा गर्दाखेरि देउवा प्रधानमन्त्री बन्न सक्नुहुन्न?
त्यो सम्भावना म देख्छु। अब प्रधानमन्त्री को बन्छ भन्ने कुरा चाहिँ म अहिले भन्न सक्दिनँ होइन। बरु केपी शर्मा ओलीज्यू र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको बिचमा सहकार्यको म सम्भावना देख्छु। प्रचण्ड कमरेड र कङ्ग्रेसको बिचको सहकार्यको चाहिँ सम्भावना म धेरै नै क्षीण देख्छु, किनभने रामचन्द्र पौडेल उहाँले राष्ट्रपतिको रूपमा सिँगार्नु भएको छ। वर्तमान सभापति जो संसदीय दलको नेता हुनुहुन्छ, संसदमा बन्ने वैकल्पिक सरकारमा उहाँको दाबीलाई स्वाभाविक मान्न सकिन्छ। त्यसो हुँदाखेरि प्रचण्ड कमरेडहरूसँग उहाँको सहकार्य हुने सम्भावना चाहिँ म चाहिँ साह्रै कम देख्छु।
त्यसो शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन केपी शर्मा ओली तयार हुनुहुन्छ आजको दिनमा?
अब केपी शर्मा ओलीले शेरबहादुर देउवालाई प्रधानमन्त्री आजको दिनमा बनाउनुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन, तर कङ्ग्रेस र केपी शर्मा ओलीको बिचमा उच्च तहको समझदारी चाहिँ बन्न सक्छ, त्यो दिशातर्फ मुलुक जान सक्छ।
किन नबनाउने, के कारणले? अनि फेरि पनि केपी शर्मा ओली नै कसरी प्रधानमन्त्री रहिरहनुहुन्छ क्या महेश बस्नेतजी?
केपी शर्मा ओलीको विरुद्ध नयाँ उम्मेदवार बनाउने र उसले बहुमत पाउने सम्भावना साह्रै कम भएको हुनाले स्वयं माधव नेपाल पनि धेरै पटक संसदमा चाहिँ नि चुनाव हुँदाखेरि रामचन्द्र पौडेल हराएर 13 महिनासम्म उहाँले खानुभएको थियो।
जनता जान्न चाहन्छ, बताउनुहोस् 1 2 3।
केपी शर्मा ओली पनि एउटा लामो समयसम्म यो संसदीय गोल चक्करभित्र उहाँ प्रधानमन्त्री रहिरहने सम्भावना चाहिँ म देख्छु।
तर अब बहुमतको छ नि आधारमा जस्तो तपाईँको पार्टी फुटेन भने केपी शर्मा ओलीलाई त पार्टीबाट निष्कासन गरिसकेका छ, अब संसदीय दलले पनि नयाँ संसदीय दलको नेता चयन गरिसकेका छ प्रचण्डलाई, अनि प्रचण्डलाई प्रधानमन्त्री बनाउनको लागि प्रक्रिया अगाडि बढ्यो भने त्यतिखेर के हुन्छ संसदमा?
त्यो सम्भावना पनि जटिल सम्भावना हो, किनभने प्रचण्ड कमरेड विघटित संसदीय दलको नेता घोषणा गरिसक्नु भएको छ माइतीघर मण्डलाबाट। अब उहाँले यो पार्टीलाई एकताबद्ध भएको स्वीकार्नको निमित्त आफूले प्राप्त गरेको संसदीय दलको नेताबाट म ब्याक भएर केपी शर्मा ओलीले संसदीय दलको नेता मानेर संसदीय दलमा उहाँले अविश्वास प्रस्ताव ल्याउनुपर्छ। अब मलाई लाग्छ प्रचण्ड कमरेड त्यति सजिलै ब्याक हुने नेता जस्तो मलाई लाग्दैन। माधव कमरेडलाई कार्की ब्याङ्क्वेटमा उहाँले दोस्रो अध्यक्ष बनाइसक्नुभयो, प्रचण्डलाई प्रथम अध्यक्ष बनाइसक्नुभयो र प्रधानमन्त्रीलाई उहाँले राजीनामा गरिसक्नुभयो। अब उहाँहरूले माधव नेपाललाई अध्यक्षबाट ब्याक गराएर केपी शर्मा ओलीलाई अध्यक्ष मानेर हिजो गरेको चाहिँ नि कारवाही चाहिँ हाम्रो नाटक थियो, त्यो गल्ती भयो भनेर केपी शर्मा ओलीलाई केही अगाडि गएर बैठकका डाक्न लगाएर महासचिव विष्णु पौडेलका जानुपर्ने स्थिति हुन्छ। त्यो पनि म राजनीतिमा सहज देख्दिनँ। त्यसो भएको हुनाले मलाई त के लाग्दैन भने पार्टी एकताबद्ध होस्, नेकपा एक ठाउँमा उभियोस् भन्ने हाम्रो चाहिँ एउटा पवित्र भावना चाहना हो, तर त्यो सम्भावना चाहिँ साह्रै जटिल छ र प्रचण्ड र माधव कमरेड त्यो दिशामा आउनु जस्तो लाग्छ।
होइन, पार्टी अब विधिवत रूपमा कहिले फुट्छ त, कसले फुटाउँछ त?
पार्टी त अब प्रचण्ड र माधव कमरेडले फुटाउनुहुन्छ
उहाँहरू त भनिरहनु भएको छ अहिलेको अवस्थामा पार्टी अब हामी फुटाउँदैन, हामी त पार्टीको आधिकारिक मान्छे हौँ, अध्यक्ष म हुँ भनेर त प्रचण्डले बारम्बार भनिरहनु भएको छ नि, तपाईँलाई थाहा छ नि त।
होइन, त्यो कुरा माइतीघर मण्डला र
नेपाल कम्युनिस्ट पार्टीको आधिकारिकता त हामीसँग छ। अब केपी शर्मा ओलीलाई त हामीले कारबाही गरिसक्यौँ, हटाइसक्यौँ।
त्यो माइतीघर मण्डला र कार्की ब्याङ्क्वेटमा भनेर भएन।
महेशजी,
त्यो कुरा भन्नको निमित्त उहाँहरूले केपी शर्मा ओलीलाई अध्यक्ष मानेर बैठकमा आउनुपर्छ र त्यो बैठकबाट बहुमत पुर्याएर विधि पुर्याएर यो सबै कुरा गर्नुपर्छ। अब उहाँहरू त्यसरी आउनु होला र फेरि केपी शर्मा ओलीलाई यो पार्टीको अध्यक्ष मानेर संसदीय दलको नेता मानेर त्यो बैठकमा उहाँहरू आउनु होला भन्ने मलाई लाग्दैन। त्यो आउनुभयो भने त कम्युनिस्ट आन्दोलनलाई सुखद पक्ष नै हुन्छ।
उहाँहरू त आउने पक्षमै हुनुहुन्न। अब केपी शर्मा ओलीलाई त निकाल्ने, बालकोट पठाउने सबैले भनिसके, उहाँ प्रधानमन्त्री हुनै सक्नुहुन्न। अब उहाँको चाहिँ अब राजनीतिक रूपमा पनि, नैतिकताको कुरा गर्दाखेरि पनि, इमान्दारिताको कुरा गर्दाखेरि पनि उहाँले त सिस्टममा जुन किसिमको धावा बोल्नुभयो, हमला गर्नुभयो, त्यसैले अब अदालतले झापड हानेको, अदालतले चाहिँ अस्वीकार गरेको, अदालतले चाहिँ उहाँलाई छ नि संवैधानिक रूपमा छ नि भनिसक्यो त, संविधान सम्मत रूपमा केपी शर्मा ओली अब प्रधानमन्त्री बन्न पनि योग्य छैन भनेर त भनिसक्यो नि त।
एउटा विधि एउटा अब यस्तो छ, अब कपोल कल्पित कुराहरूमा नेपालको राजनीति धेरै बहकिन्छ होइन। अब अहिले उहाँले प्रधानमन्त्री खोज्ने भनेको टालाटुली बटुली कति राम्री पुतली भने जस्तो छ। अब टालाटुली बटुली र पुतली बन्नुपर्ने स्थिति छ। अब उहाँहरूको विजय जुलुस भनेको चाहिँ बच्चाहरूले चाहिँ नि नक्कली बिहा गरेर मुला काटेर चाहिँ नि खसी मानेर भोज खाएको जस्तो उहाँहरूका विजय जुलुस पनि देखिएका छन्। अब म चाहिँ नि उहाँहरूले माइतीघर मण्डलामा र चाहिँ नि कार्की बेन्क्वेटमा बसेर अध्यक्षलाई कारवाही गरेर के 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 जुन एउटा नाटक गर्नुभएको छ, त्यो नाटक चाहिँ कुनै आधिकारिकता त्यसले प्राप्त गर्छ र फेरि उहाँहरूले चाहिँ नि संसदीय दलमा आफूलाई बहुमत छ भनेर पुष्टि गर्न सक्नुहोला अथवा त्यो प्रक्रियामा आउनुहोला भन्ने लाग्दैन। अब इमान्दारिता चाहिँ के हुन्छ भने उहाँहरूले कि पार्टी एकताको प्रक्रियालाई संस्था ढङ्गले अगाडि बढाउनुपर्छ, त्यो पनि लक्षण म देख्दिनँ। अब कि चाहिँ उहाँहरूले पार्टी विभाजन भएको कुरालाई स्वीकार गर्नुपर्छ र नयाँ पार्टी दर्ता प्रक्रियामा जानुपर्छ।
त्यसो भए नेपाल कम्युनिस्ट पार्टी चाहिँ कसको हुन्छ त्यतिखेर?
नेपाल कम्युनिस्ट पार्टी नेकपा केपी शर्मा ओलीले नेतृत्व गरेको संस्थापन पक्षको हुन्छ। अब अहिले तत्काल चुनाव नभएको हुनाले अब सूर्य चिन्हको छलफल फेरि होला।
होइन, कसरी हुन्छ बताउनु, जस्टिफाई गर्नुहोस् न। अहिले त बहुमत तपाईँहरूसँग छैन।
अहिले यो पार्टी कुनै महाधिवेशनको प्रक्रियाबाट बनेको पार्टी होइन। पार्टी एकता प्रक्रियाबाट केपी ओली, माधव नेपाल र प्रचण्ड बसेर बाँडफाँड गरेका केन्द्रीय सदस्य, स्थायी कमिटी र सचिवालयको पार्टी हो र यो पार्टीको हामीले आउँदो महाधिवेशनसम्म सबै एकता प्रक्रियाबाट टुङ्ग्याउने, दुईटा अध्यक्षको समितिमा बैठक बस्ने, महासचिवले बैठक डाक्ने खालका कुराहरू विधानमै उल्लेख गरेका छौँ र निर्वाचन आयोगले यी सबै डकुमेन्टका आधारमा फैसला गर्छ र डकुमेन्ट नपुग्दाखेरि मात्रै बहुमत, अल्पमत अथवा अरू विधिको प्रक्रिया जान्छ। र निर्वाचन आयोगले अहिले भनेको के छ भने यो सबै डकुमेन्ट अध्ययन गर्दा नेपाल कम्युनिस्ट पार्टी चाहिँ नेकपा केपी ओली अध्यक्ष रहेको बैठकबाट बढेको निर्णय र अध्यक्ष र प्रचण्डले गरेको सिग्नेचरको आधारमा मात्रै आधिकारिकता प्राप्त गर्छ, त्योभन्दा फरक निर्णयहरूले आधिकारिकता प्राप्त गर्ने फैसला गरिसकेको सन्दर्भमा यो विषयलाई फेरि हामीले कोट्याउनु पर्ने आवश्यकता म देख्दिनँ।
होइन महेशजी, तपाईँलाई थाहा छैन, जस्तो अब केपी शर्मा ओलीको कुरा गरिरहँदाखेरि अहिलेको अवस्थामा पार्टीले उहाँलाई हटाइसकेको छ, साधारण सदस्यबाट निष्कासन गरिसकेको अवस्था छ। यदि संसदले उहाँलाई प्रधानमन्त्रीबाट हटायो भने नेपाल कम्युनिस्ट पार्टीलाई उहाँले फुटाउन सक्नुहुन्छ? 40% आज संसदीय दलमा र केन्द्रीय समितिमा केपी शर्मा ओलीसँग छ।
होइन, त्यो चरण पार भइसक्यो।
ठ्याक्कै भन्नु न तपाईँ, कसरी पार भयो?
केपी ओलीसँग सुन न, म दुईटा तर्क दिन्छु तपाईँलाई।
अब त भर्खरै सुरुवात भयो नि संसद पुनर्स्थापना भइसकेपछि त।
केपी ओलीसँग बहुमत छ भन्ने कुराको दुईटा पुष्टि। एउटा, पार्टीको एकीकृत पार्टी हुँदा कुनै पनि पार्टीको औपचारिक निर्णयले केपी ओलीलाई प्रधानमन्त्रीबाट ब्याक हुनुपर्छ, अध्यक्षबाट ब्याक हुनुपर्छ भन्ने निर्णय गर्न सकेन, किनभने त्यो निर्णय गर्न सक्ने बहुमत प्रचण्ड र माधव नेपालसँग थिएन। दोस्रो कुरा, संसदीय दलमा केपी ओलीलाई हटाउनुपर्छ भनेर अविश्वास प्रस्ताव ल्याउने हिम्मत भएन, किनभने संसदीय दलमा उहाँहरूसँग बहुमत थिएन र संसद सचिवालयमा त्यो प्रस्ताव दर्ता गर्ने काम गरियो र त्यो भनेको आफ्नो दलभन्दा बाहिर गएर अन्य दलको सहारा लिने स्थिति बन्यो। त्यो चरण त एकीकृत पार्टी हुँदै सकिसक्यो। अब त पार्टी विभाजन गरेर प्रचण्ड र माधव कमरेडले कार्की ब्याङ्क्वेटमा गएर नयाँ अध्यक्ष घोषणा गरेर केपी कमरेडलाई कारवाही गरेर नयाँ संसदीय दलको नेता प्रचण्डले घोषणा गरिसके पछाडि अब त्यो कोर्स फेरि दोहोरिएर आउला राजनीतिमा भन्ने स्थिति चाहिँ म देख्दिनँ। अब उहाँहरू चाहिँ नि केपी कमरेड र हाम्रो पार्टीसँग छलफल गर्ने चरणमा हुनुहुन्न। उहाँहरूको मानसिकता बुझ्दाखेरि चाहिँ नि कङ्ग्रेससँग र जनता समाजवादी पार्टीसँग र उनका केही नेताहरूसँग छलफल गरेर निकास दिन खोजेको जस्तो अथवा चाहिँ केपी ओलीलाई पच्युत गर्न खोजेको जस्तो स्थितिमा उहाँहरूलाई देखिन्छ।
त्यसो भए अब केपी शर्मा ओली प्रतिपक्षी दलको नेता भएर पार्लियामेन्टमा बस्ने त्यो सम्भावना पनि छ पार्टी फुटाएर।
त्यो सम्भावना भनेको यस्तो छ, पार्टी केपी ओलीले फुटाउनु हुँदैन, पार्टी माधव कमरेड र प्रचण्ड कमरेडले फुटाइसक्नुभयो।
ठ्याक्कै भन्नुहोस् है महेशजी, होइन किन नफुटाउने? त्यसो भए प्रचण्ड र माधव कुमार नेपालले जे भने त्यही भनेर बस्नुहुन्छ, मानेर बस्नुहुन्छ उहाँ? ठ्याक्कै भन्नुहोस् है, जस्तो अहिलेको अवस्था तपाईँले भन्यो पार्टी फुटाउनु हुन्न भन्नुभयो, अनि पार्टी अगाडि बढ्यो, प्रचण्ड माधव कुमार नेपालले नेतृत्व गरेर जानुभयो, उहाँलाई सरकारबाट पनि हटाउनु भयो भने त अनि केपी शर्मा ओलीको भूमिका कहाँ रहन्छ नेपाली राजनीतिमा?
प्रचण्ड र सुन न, प्रचण्ड यस्तो हुन्छ कि अब म त सुन न, म त भक्तपुरबाट राजनीति गरेको मान्छे। हाम्रो नेवारी भोज खाँदाखेरि चाहिँ सबभन्दा गुठीको नायबा चाहिँ सबभन्दा अगाडि बस्यो भने सबभन्दा ज्येष्ठ सदस्य, उहाँ नउठिकन भोज उठ्दैन क्या भने जस्तो हो। केपीको प्रथम अध्यक्ष पार्टीकोलाई चाहिँ नि माइनस गरेर उहाँलाई निषेध गरेर कसैले यो पार्टीको निर्णय भन्छ भने त्यो चाहिँ नि उही मैले भने जस्तो टालाटुली बटुली हो होइन, त्यो त हास्यास्पद कुरा हो।
होइन, निषेध त गरिसक्यो नि विगतमा, कार्की ब्याङ्केटमा गरे होइन भने निर्णयहरू भएन।
त्यो चाहिँ नि केपी ओली र प्रचण्ड के अरे कमरेडको अन्तर्विरोधमा माधव र झलनाथ कमरेडले खेलेर यो पार्टीलाई विभाजित गरिसक्नु भएको छ। यो पार्टी एकीकृत छ भन्ने यो बाहिर परिकल्पना मात्रै हो, विधिले एकीकृत होला तर राजनीतिक रूपमा पार्टी विभाजित भइसकेको छ। त्यसो भएको हुनाले उहाँहरूले अब केपी ओलीमाथि कुनै हक पनि राख्न सक्नुहुन्न, कुनै कारवाहीको कुरा पनि हास्यास्पद कसैले पत्याउँदैन र मूलत राजनीति अब केपी ओलीको वरिपरि घुम्छ। विकास समितिको उहाँका नारालाई जनताले साथ दिनेछन्। फेरि पनि निर्वाचनको दौरानबाट केपी ओलीले आफ्ना मतहरूलाई प्रकट गर्नुहुन्छ, उहाँले चुनाव जित्ने सम्भावना व्यापक रूपमा छँदैछ। र अब त मलाई के लाग्छ भने 2 महिनाको अवधिमा उहाँले बहुमत ल्याउने कुरा गाह्रो गाह्रो होला कि भन्ने हामीलाई लागेको थियो। अब 2 वर्षको जुन अवधि हामीले प्राप्त गरेका छौँ, हामी व्यापक रूपमा सङ्गठन निर्माण गर्छौँ। 3 वर्षदेखि पार्टी एकताको जुन प्रक्रिया रोकेको थियो त्यसलाई हामी निरन्तरता दिन्छौँ र यति सशक्त ढङ्गले हामी जान्छौँ र जनताको जुन लहर र उभार हामीतिर आएको छ त्यसलाई समेट्दै आगामी निर्वाचन हामी जान्छौँ। र केपी ओलीको विकल्पमा जो बन्छ तिनीहरूले अब केही गर्न सक्दैन, तिनीहरू असक्षम र अयोग्य हो भन्ने कुरा उनीहरूकै व्यवहारले प्रकट हुन्छ। त्यसो हुनाले कोही कतै भ्रममा छन् भने त्यो भ्रम पनि चिनिन्छ र यो 2 वर्षको समयलाई चाहिँ हामीले अधिकतम सदुपयोग गर्छौँ र यो हाम्रो लागि त मलाई लाग्छ एकदम राम्रो अवसरको रूपमा हामी यसलाई प्रयोग गर्छौँ।
तर संसद पुनर्स्थापना भइसकेपछि केपी शर्मा ओलीका मान्छेहरू त अब माधव नेपालसँग प्रचण्डसँग सहकार्य गर्दैछन्, धमाधम छोड्दैछन् नि त प्रधानमन्त्रीलाई त।
त्यो त परिणामले देखिन्छ नि, प्रोपोगान्डाको कुनै अर्थ हुँदैन, त्यो परिणामले देखिन्छ होइन।
आइसक्यो त परिणामहरू त। अब एक्लै हुनुहुन्छ अरे प्रधानमन्त्री, उहाँसँग कोही पनि नहुने भयो अब।
आज बिहान मात्रै मेरा 8-9 जना केन्द्रीय सदस्य र मान्यज्यूहरूसँग कुराकानी भयो, प्रचण्ड कमरेड र माधव कमरेडकातिर लाग्नुभएका नेताहरूसँग। अब उहाँहरू सबैको कुरा चाहिँ के छ भने पार्टीलाई एकताबद्ध बनाउनुपर्छ, सके नेकपालाई एकताबद्ध बनाउन सक्छ, नसके नेकपा एमाले पनि एकताबद्ध बनाउन सक्छ।
पर्छ, यो अदालतको फैसलाले यो ढोका खोलेको छ, यो कुरामा तपाईँहरूको पहल होस् भनेर 8-10 जना साथीहरूले मलाई सम्पर्क गर्नुभएको छ। त्यसो भएको हुनाले केपी कमरेडतिर रहेका मान्छे उता जाने स्थिति हो कि उता रहेका मान्छे यता आउने स्थिति हो, त्यो चाहिँ समयले बताउँछ। यो प्रोपोगान्डाको पछाडि लाग्न आवश्यक छैन। यो धेरै कुराहरू 2-3 दिनभित्र एकदम क्लियर भएर जान्छ, छ्याङ्ग भएर जान्छ।
त्यसमा किनबेच चाहिँ कति हुन्छ यसपटक संसद पुनर्स्थापना भइसकेपछिको आजको अवस्थाको कुरा गरेको मैले?
हो, यो कुरामा नजाओस् भन्ने कुरा हो, यो कुरामा चाहिँ मुलुक नजाओस् भन्ने कुरा हामी सचेत हुनुपर्छ। यद्यपि अहिलेको संविधानले नयाँ सरकार बनिसके पछाडि 2 वर्षसँग अविश्वासको प्रस्ताव ल्याउन नपाउने प्रष्ट प्रावधान भएको हुनाले धेरै अस्थिरता र किनबेचको सम्भावना त न्यून पनि हुनसक्छ 52 सालदेखि 62 सालसम्मको स्थितिभन्दा। तर त्यसो भइरहँदा पनि मैले 52 सालको उदाहरण दिन्छु। 88 सिट एमालेसँग थियो, 83 सिट कङ्ग्रेससँग थियो, 20 सिट भएको राप्रपाले चाहिँ सूर्यबहादुर थापा र लोकेन्द्रबहादुर चन्दलाई काङ्ग्रेस र एमाले पालैसँग प्रधानमन्त्री बनाएका थिए, जसको कारणले मुलुक 10 वर्षसम्म एउटा चाहिँ नि गोलचक्करमा फसेको थियो। अबको परिवेशमा कङ्ग्रेसलाई प्रधानमन्त्रीको चाहिँ नि पोस्ट चाहिँ किस्तीमा राखेर बुझाउने एउटा परिस्थिति प्रचण्ड कमरेड माधव कमरेडले गर्दै हुनुहुन्छ। यसले कम्युनिस्ट आन्दोलनमाथि ठुलो धोका हुँदैछ र यसले अनेक विकृति विसङ्गति त्यो दुलोबाट छिर्न खोज्दैछ। त्यसो भएको हुनाले यो प्रक्रिया रोक्नको लागि कमरेड प्रचण्ड र माधव नेपालहरूले विवेकपूर्ण फैसला गर्नुपर्छ र उहाँहरूले अझ पनि आफूलाई सच्याएर आउने हो भने चाहिँ कमरेड केपी शर्मा ओलीसँग उच्च तहको समझदारी बनाएर एकताको प्रक्रियालाई अगाडि बढाउने दिशामा जानुभयो भने
फेरि पनि पार्टी एकताको सम्भावना छ महेशजी, त्यो सम्भावना देख्नुहुन्छ तपाईँ?
म त्यो सम्भावना एकदम न्यून देख्छु।
पानी बार बारको स्थिति छ, आरोप प्रत्यारोप छ, एकले अर्कोलाई खुइल्याउने काम गरिरहेछन्।
हो,
केपी शर्मा ओलीसँग कुनै पनि हालतमा सम्झौता हुन सक्दैन भने प्रचण्ड माधव कुमार नेपालले प्रत्येक दिन भनिरहनु भएको छ।
ठिक हो, सम्भावना एकदम न्यून देख्छु म, होइन। अब दाजुभाइ फुटे गवार लुटे भन्ने हाम्रो उखान पनि छ। त्यसो हुँदाखेरि उहाँहरूले साँच्चीकै पोलिटिकल कोर्सलाई करेक्सन गर्न चाहनु भएको हो भनेर क्षणिक रिस, आवेश र आक्रोशमा निर्णय नगर्ने हो भने केपी कमरेडका सामु विगतमा भएका कमी कमजोरीले आत्मसमीक्षा गर्दै एउटा नयाँ मोडालिटीमा जाने एउटा विकल्प पनि हुनसक्छ। नत्र अब तिनवटा विकल्पमा मुलुक गयो जस्तो लाग्छ। एउटा प्रचण्ड र माधव कमरेडले कङ्ग्रेस र जनता समाजवादी पार्टीसँग सहकार्य गरेर नयाँ समीकरणमा नयाँ सरकार बनाउने, केपी
त्यतिखेर प्रधानमन्त्री को बन्ने, शेरबहादुर देउवा कि प्रचण्ड माधव कुमार नेपाल मध्ये को?
अब प्रचण्ड र माधव कमरेड प्रधानमन्त्री बन्ने सम्भावना म देख्दिनँ। त्यतिखेर उहाँले शेरबहादुरज्यूलाई प्रस्ताव पनि गर्न सक्नुहुन्छ। दोस्रो विकल्प भनेको प्रधानमन्त्री र नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीको बिचमा एउटा समझदारी बन्ने र नयाँ नयाँ विकल्पका साथ होइन सत्ता साझेदारीमा छलफल गरेर सहकार्य गरेर जाने एउटा स्थिति बन्न सक्छ।
त्यतिखेर प्रधानमन्त्री को बन्छ दोस्रो विकल्पमा?
त्यस्तो हुँदाखेरि अब मलाई लाग्छ शक्तिको लेनदेन हुने भएको हुनाले केपी ओली र शेरबहादुर देउवाको बिचमा बाँकी कार्यकाललाई आधा आधा मोडालिटीमा जान पनि सक्ला होइन। अब तेस्रो जान सक्ला, हो तेस्रो विकल्प भनेको चाहिँ नि साबिक नेकपा एक ठाउँमा उभिने र नेकपाकै नेताहरूको बिचमा सत्ता साझेदारीको कुरा पनि हुनसक्छ।
आधा आधामा जान पनि सक्छ, अब 2 वर्ष बाँकी छ, आधा आधा।
तेस्रो विकल्पमा चाहिँ अहिले चाहिँ तातो परिवेशमा चाहिँ अलिक कम सम्भावना म देख्छु। तर केपी ओलीको विरुद्ध नयाँ सरकार बनाउने र नयाँ प्रधानमन्त्री बनाउनको निमित्त बहुमत सिद्ध गर्ने चुनौती चाहिँ प्रचण्ड र माधव नेपालको निम्ति निकै ठुलो चुनौती हो आजको दिनमा।
त्यसो केपी शर्मा ओलीको विरुद्धमा बहुमत पुर्याउन सक्नुहुन्न प्रचण्ड माधव कुमार नेपालले, धेरै गाह्रो छ, अप्ठ्यारो छ।
त्यो निकै ठुलो चुनौती छ उहाँहरूलाई। त्यही भएर उहाँले आज जे विजय जुलुस गर्नुभएको छ, यो विजय जुलुस चाहिँ धेरै दिन विजय हुँदैन र आगामी निर्वाचन यस्तै बेढङ्गसँग जानुभयो भने यो उहाँहरूको अन्तिम विजय जुलुस पनि हुनसक्छ। आगामी दिनहरूमा विजय जुलुस होइन, दुःखका जुलुसहरू निकाल्ने दिनका चाहिँ हुनसक्छ।
अनि राष्ट्रपतिलाई हटाउने कुरा आज कति सम्भव छ? महाभियोग प्रस्ताव लगाएर झलनाथ खनाल राष्ट्रपति बनाउने, रामचन्द्र पौडेललाई बनाउने।
त्यो सम्भव म देख्दिनँ। आग्रह र आक्रोशमा उहाँहरूले महाभियोग ल्याउनु पनि सक्नुहुन्छ होइन। प्रचण्ड कमरेडको आजको मिडियामा बोल्नुभएको सङ्केत हेर्दा त त्यो म उहाँले गर्दिनँ भन्नुभयो, त्यो राम्रै कुरा यदि उहाँले भन्नुभयो भने। तर उहाँसँग दुई तिहाई पुग्ने स्थिति छैन र महाभियोग लगाइसके पछाडि उहाँले एकातिर झलनाथ खनालले भन्नुभएको छ, अर्कोतिर रामचन्द्र पौडेलले पनि भन्नुभएको छ, कङ्ग्रेसकै स्रोतबाट पनि हामीले प्राप्त गरेको छौँ। त्यस भएको हुनाले मलाई के लाग्छ भने राष्ट्रपतिज्यूलाई महाभियोग लगाउने कुरा चाहिँ उहाँहरूको कोरा कल्पना, रिस, आक्रोश र कुण्ठाको अभिव्यक्ति मात्र हो, त्यो सम्भावना म देख्दिनँ।
त्यसो भए अब अहिलेको अवस्था देशको राजनीति निकासतिर जान्छ कि सङ्कटतिर जान्छ त? समस्याको समाधान हुन्छ हुँदैन अदालतको निर्णयपछि?
अदालतको फैसलाले लोकतन्त्रलाई सुदृढ गर्दैन, मुलुक स्थिरतातर्फ जान्छ, राजनीतिक समस्याको यसले समाधान गर्दैन। नेताहरूले सुझबुझपूर्ण ढङ्गले यतिखेर मुलुकको परिस्थितिलाई ह्यान्डल गर्नु भएन भने मुलुक अस्थिरतातर्फ, विभाजनतर्फ, कुशासनतर्फ र अन्य खालका विकृति विसङ्गतितर्फ जान्छ। त्यस भएको हुनाले आजको परिवेशमा नेताहरूले बडो सुझबुझपूर्ण ढङ्गले चाहिँ अभिव्यक्ति दिनुपर्छ र क्रियाकलाप गर्नुपर्छ। यसमा मलाई लाग्छ प्रधानमन्त्रीज्यू चाहिँ धेरै जिम्मेवार ढङ्गले र एकदम चाहिँ नि विवेकपूर्ण ढङ्गले जाने एउटा उहाँको मनस्थिति भएको हुनाले मलाई लाग्छ विकृति र विसङ्गतिको श्रृङ्खला सुरु हुने कुरामा चाहिँ उहाँले रोक्नुहुन्छ। र मैले हिजो पनि भने आजको एउटा मेन स्ट्राइकरको रूपमा चाहिँ उहाँको भूमिका छ र एउटा पोस्टमा गोल फर्केको छ र धेरै गोल हान्ने अवसरहरू र राजनीति उहाँकै वरिपरि घुमेको छ र यस मानेमा आजको पार्टीको स्थायी कमिटीको बैठकले पनि सबै राजनीतिक दलहरूसँग सहकार्य गरेर एउटा चाहिँ नि सकेसम्म सहमति र साझा निष्कर्षमा जाने जुन एउटा चाहिँ निर्णय गरेको छ त्यसले राम्रै गर्ला भन्ने लाग्छ मलाई चाहिँ।
त्यसो भए सङ्कटकाल लगाएर जाने प्रधानमन्त्रीको सोच छ कि छैन?
अब मुलुकलाई चाहिँ नि द्वन्द्वको अवस्थामा लैजाने कुनै पनि सोच न हिजो थियो न आज छ प्रधानमन्त्रीको। र तपाईँले देख्नुभयो यो बिचका प्रोपोगान्डाहरू के के आयो भने प्रधानमन्त्रीले सङ्कटकाल लगाउँदै हुनुहुन्छ, महाधिवक्ताले राजीनामा दिए, हिन्दू राज्य आउँदैछ, सङ्घीयता खारिज हुँदैछ, सेनासँग सेटिङ छ, अदालतसँग सेटिङ छ, निर्वाचन आयोगसँग सेटिङ छ, होइन को कोसँग, यस्ता खालका प्रोपोगान्डाहरू निश्चित आफूलाई नेसनल मिडिया भन्नेहरूले दिए। र आज मलाई लाग्छ यदि सर्वोच्च अदालतको फैसला प्रधानमन्त्रीको कदमलाई समर्थनमा निस्केको थियो भने आज सडकमा के नारा लागेका हुन्थ्यो होला, के जुलुस हुन्थ्यो होला, कतिवटा गाडी तोडफोड भएका हुन्थ्यो होला, प्रधान न्यायाधीशलाई कति पुतला जलेका हुन्थ्यो होला, होइन? त्यसो भएको हुनाले लोकतान्त्रिक अभ्यास र संस्कार चाहिँ कसले आत्मसात गरिरहेको छ भन्ने कुरा पनि बुझ्न आवश्यक छ। र प्रचण्ड कमरेड र माधव कमरेडका कार्यकर्ता र उहाँहरूको स्कुलिङभन्दा केपी कमरेडका कार्यकर्ता र उहाँको स्कुलिङ लोकतन्त्रको निमित्त र पद्धतिको निमित्त सही छ। र आज हामी सबैले निर्वाचन के अरे
तपाईँले त साइबर सेना ल्याइसक्नु भएको छ त महेशजी, तलाउनको लागि, सबैलाई ठिकठाक पार्नको लागि।
अदालतको फैसलालाई हामीले स्वीकारेका छौँ। यद्यपि त्यो विवादित छ, त्यसले निकास दिँदैन, त्यसले चाहिँ नि लोकतन्त्रलाई संस्थागत गर्दैन। अब जहाँसँग साइबर सेनाको कुरा छ, मैले अहिले पनि भने निश्चित मिडियाहरू कम्युनिस्ट पार्टीलाई विभाजन गर्ने, कम्युनिस्ट पार्टीलाई समाप्त गर्ने मिसनका साथ लागे र उनीहरूले चाहिँ समाचार लेख्न छोडे, उनीहरूले कथा उपन्यास लेख्न थाले र अन्य खालका नाटकहरू स्टुडियोभित्र लेखेर अथवा चाहिँ नि समाचार शाखामा लेखेर छाप्न थाले र सम्पादकहरूले लेखेका समाचारहरू चाहिँ संवाददाताका नाममा छाप्न थाले र निश्चित सोसियल मिडियामा मानवाधिकारवादीका नाममा, नागरिक समाजका नाममा अन्य खालका गतिविधि हुन थाले र बौद्धिक अराजकता निकै ठुलो फस्टाउन थालिसके पछाडि हामीले साइबर सेनालाई एउटा बौद्धिक र प्राविधिक ढङ्गले काम गर्ने युवाहरूको सेनाको रूपमा, जसले चाहिँ सूचना प्रविधिमा ज्ञान राख्छ, उहाँहरूको रूपमा जनतालाई सही सूचना सम्प्रेषण गर्न, हाम्रो पार्टी, हाम्रा नेता, प्रधानमन्त्री र सरकारको बारेमा सही सूचना सम्प्रेषण गर्नको लागि एउटा अभियान हामीले चलाएका छौँ र यो अभियानले मलाई लाग्छ जनतामा रहेका धेरै भ्रमहरू चिरेको छ। जसरी हिजो रूपचन्द्र विष्टले एउटा थाहा अभियान चलाउनु भयो सूचना प्रविधिको विकास नहुँदा, यो साइबर सेना भनेको चाहिँ आजको सूचना प्रविधिको युगलाई सही ढङ्गले परिचालन गर्ने एउटा थाहा अभियान जस्तै अभियान हो।
होइन, विरोधीलाई सिद्ध्याउने रणनीति हो तपाईँहरूको, रिसिपी सान्ने हो नि त तपाईँहरूको काम भनेको त, जसरी हुन्छ समाप्त पार्ने आफ्ना विरोधीहरूलाई।
हजुर, यसले रिसिपी साधेको होइन। केपी ओलीलाई चाहिँ बिहारतिर लुटेराहरूले चाहिँ हवाई फायर गरेर जनतालाई चाहिँ एउटा मनोवैज्ञानिक आतङ्क सिर्जना गरेर जसरी लुटेर लान्थे, नेपाल कम्युनिस्ट पार्टी र केपी ओलीको सरकारलाई प्रचण्ड कमरेड र माधव कमरेडहरूले निश्चित मिडिया, सोसियल मिडिया, नागरिक समाज र केही व्यक्तिहरूलाई लिएर त्यो ढङ्गले हवाई फायर गर्दै लुट्न खोजेका थिए र हामी युवाहरूले देशभरि एउटा अभियान चलाएर देशभरि जनताको बिचमा हामी गएर साइबर सेना मार्फत जनतामा रहेका भ्रमहरूलाई चिरेर केपी ओलीको पक्षमा देशभरि एउटा उभार र लहर ल्यायौँ। काठमाडौँको सडकले उहाँहरूको सातो पुत्लो गयो, बुटोलको सभाले उहाँहरूको अब केही बाँकी नै रहेन र आज यो परिस्थिति सिर्जना भएको छ। यद्यपि यो राजनीति सकिएको छैन, राजनीतिको नयाँ अध्याय मात्रै सुरु भएको छ र हामी आगामी निर्वाचनबाट हाम्रो हैसियत के हो भन्ने कुरा प्रचण्ड कमरेड र माधव कमरेडलाई र विपक्षी दलहरूलाई राम्रोसँग स्थापित हुने गरेर देखाउँछ।
त्यसमा यो अन्तिम प्रश्न, अध्यादेश ल्याएर पार्टी फुटाउन प्रधानमन्त्री तयार हुने कि नहुने, ठ्याक्कै भन्नुहोस् न मलाई, त्यो सम्भावना छ कि छैन?
त्यो चरण पार भइसक्यो। केपी कमरेड, केपी ओली नेपाल कम्युनिस्ट पार्टीको मूल प्रभाव, केपी ओली सम्भावना छैन।
होइन, ठ्याक्कै भन्नुहोस्, किन चरण पार भएको छैन, सम्भावना छ कि छैन? प्रधानमन्त्री ल्याउन सक्नु चाहिँ हुन्न अध्यादेश।
केपी ओली संस्थापक पक्ष हो, केपी ओली नेपाल कम्युनिस्ट पार्टीको मूल पक्ष हो र यदि पार्टी विभाजनमा कुनै औपचारिकता चाहिन्छ भने प्रचण्ड र माधव कमरेडले त्यो गर्नुहोला। मलाई लाग्छ त्यो विभाजनको औपचारिकता प्रक्रिया चाहिने अवस्था पनि छैन, किनभने उहाँहरू संसदीय दलमा अब आउने स्थिति म देख्दिनँ। उहाँहरूले छुट्टै पार्टीको नयाँ पार्टीको घोषणा गर्नुहुन्छ र उहाँहरू चाहिँ नि अविश्वासको प्रस्ताव ल्याउने कुरामा अन्य दलहरूसँग सहकार्य गर्नको निमित्त कुदाकुद गर्न थालिसकेको हुनाले अब त्यो परिस्थितिबाट चाहिँ अगाडि गइसक्यो हामी भन्ने लाग्छ।
Thank you so much Mahesh Basnetji, महत्त्वपूर्ण समय दिनु तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् धन्यवाद, हस् धन्यवाद ऋषिजी, एकदम धेरै धेरै धन्यवाद यो अवसरको लागि।
नमस्कार।